कथा नम्बर 5, वितृष्णाका लहरहरू। किरण, ए किरण, उठ, खाना तयार भयो। अफिस जान ढिला भएन भने आज? किन ओछ्यानमै हो यति बेलासम्म? श्रीमतीको बोलावट सुनेको नसुनै गरी किरण फेरि कोल्टे फिर्यो। सुनेन कि क्या हो भन्दै श्रीमतीले ओछ्यानमै आई बिउझाउने कोसिस गरिन्। आखिर निश्चित समयमै उठ्ने बानी परिसकेको किरण नियमित समयमै बिउजिसकेको थियो। श्रीमतीको एकोहोरो प्रश्नको बाढी खेप्न नसकी उठ्ने तर्खरमा रहेको किरणको कानमै आएर श्रीमती कराइन्, होइन, किन नउठेको भन्या? अफिस जान पर्दैन? असजिलो मान्दै किरण उठ्यो। अँ, आज मलाई अफिस जान मन छैन। बिसन्चो पनि भएको होइन। किन बुढाले अफिस जान मन छैन भने? सोचमा डुबेकी श्रीमतीले फेरि सोधिन्, के भो, हाकिमसित टसमस पर्यो कि फेरि सरुवा भयो कि क्या हो कतै? होइन होइन, त्यस्तो केही होइन। जागिर खानै मन छैन, पुग्यो मलाई, जाऊ खाना पस्क, म आएँ। किरणको जवाफ सुनेर श्रीमती केही नबोली भान्सातिर लागिन्। किरणको मन अघि पछि झैँ खुलस्त थिएन आज। खाना खाइसकेर म एकछिन पल्टिन्छु, मलाई डिस्टर्ब नगर्नु भन्दै किरण चोटामा उक्लियो। घरधन्दा सिद्ध्याएर श्रीमती कोठामा पसिन् र फेरि उही प्रश्न दोहोर्याइन्, किन नगएको अफिस? मलाई भन्नु हुँदैन? उनलाई नोकरी छोडिसकेको अनि छोड्नाको कारण बताएर सम्झाउन सकिनेमा किरण आश्वस्त थिएन। जवाफ टाल्न नुहाउने बहानामा बाथरुमतिर पस्यो। श्रीमती छरपष्ट भएका बिछौना मिलाउन थालिन्। नुहाइसकेर एकछिन माथि गाउँतिर घुमेर आउँछु भन्दै किरण थोत्रो भटभटे लिएर निस्कियो। किरणकी श्रीमती गम्न थालिन्, के भयो यिनलाई, किन अफिस गएनन्? सोचमग्न श्रीमती कपडा मिलाउँदै थिइन्। अचानक उनको हात किरणको ओभरकोटको खल्तीमा पुग्यो। कहिलेकाहीँ किरणले डायरीमा केही टिपेको देखे पनि के लेख्छन् भन्ने चासो नराखेकी श्रीमतीले किन हो आज भने पाना पल्टाउन थालिन्। अचानक उनका आँखा एउटा पानामा अडिए। 2045 साल माघ 8 गते रामेछापको चोप्राङ इलाका प्रहरी कार्यालयको इन्चार्ज हुँदाको एउटा प्रसङ्ग। बिहानको चिसो सिरेटोबाट बच्न घाम ताप्दै अफिसको काम गर्दै थिएँ। अचानक एउटी 22-23 वर्षकी युवती अन्दाजी 1-2 वर्षको एउटा नाङ्गो बच्चा बोकेर मेरो अगाडि सर नमस्कार भन्दै आइपुगिन्। एक सरो ब्लाउज र पटुकाले अड्काएको पेटिकोट पनि नाङ्गो खुट्टा, माघको ठिहीमा नाङ्गो बच्चा। निकै टिठलाग्दो दृश्य थियो त्यो मेरो लागि। भन्नुहोस् बहिनी, के पर्यो तपाईँलाई? मैले यति मात्र के भनेको थिएँ। उनी गाउँले सुलभ शब्दमा भन्न थालिन्, सर, मेरो श्रीमान सहर गएको वर्ष दिन भइसक्यो, केही खबर छैन। हिजो राति मेरी सासूले मलाई घाँस नकाटेको भन्दै घरबाटै निकालिदिन्। रातभर छिमेकीको गोठमा बसेँ। मेरो माइतीमा कोही पनि छैन। म यो नाबालक बोकेर कहाँ जाउँ सर? सासूलाई सम्झाइदिनु पर्यो। एकै सासमा सिद्ध्याइन् उनले उजुरी। मैले हवलदार र केही सिपाहीहरूलाई उनको साथ गएर उनले भनेबमोजिम सासूलाई सम्झाउन आदेश मात्र के दिँदै थिएँ। उनले पटुकामा बटारेर राखेको 100को नोट सिधा पार्दै हात मतिर बढाइन्। सेवा बापत मूल्य चुक्ता गर्दैछिन् उनी भन्ने बुझ्न मलाई गाह्रो परेन। मैले जीवनमै यस्तो नदेखेको र नसोचेकै कारण म अकनबक्क भएँ। गला अवरुद्ध भयो, शरीरका रौँ ठाडा भए, आँखा समेत टिलपिलाए। म प्रहरी हुँ कि मानवरूपी दानव? मेरो मौनता देखेर उसले हात नजिक ल्याउँदै भनिन्, सर, मसित यति मात्र छ। मलाई झन् सासै रोकिए जस्तो भयो। साहस बटुलेर भने, बहिनी, प्रहरीलाई कामका लागि पैसा दिनु पर्दैन। हामीलाई सरकारले तलब र रासन दिएर यहाँ पठाएको छ। उनले अविश्वासपूर्वक सोधिन्, सर, प्रहरी जान्छ त? हिँड्न तयार भएका प्रहरी देखाउँदै भने, ऊ हेर्नुहोस्, उनीहरू तयार भइसके। मैले विश्वास दिलाएर उनलाई प्रहरीसँगै पठाएँ। मभन्दा अगाडिका इन्चार्जहरूले जे जस्तो मुद्दा आए पनि निवेदन साथ 100 रुपियाँ लिने र बाटोमा प्रहरीलाई खाना खुवाउनु पर्ने चलन राखेका रहेछन्। यस्तो जनताले घृणा गर्ने नोकरी के खानु? आजै गएर राजीनामा दिउँ जस्तो लागेको छ मनमा। श्रीमतीलाई निकै चाख लाग्यो किरणको डायरी। उनले फेरि अर्को पाना पल्टाइन्। रामेछाप, 2045 साल फागुन, गते लेखिएको थिएन। हिजोदेखि एसएलसी परीक्षा सुरु भयो। आफ्नै इलाका भएकोले म पकरबास परीक्षा केन्द्रमा सुरक्षा व्यवस्था मिलाउन खटिएको थिएँ। गत वर्षसम्म त्यहाँ परीक्षार्थीलाई चिट उपलब्ध गराए बापत प्रत्येक चिटका लागि 51 रुपियाँ लिएर प्रहरीले नै सहयोग गरेको रहेछ। मलाई पनि अभिभावक र केही शिक्षकले सो प्रस्ताव राखे। त्यस्तो गैर कानुनी काम मेरो सोच बाहिरको थियो।
अनियमितता रोकी नियमअनुसार परीक्षा सञ्चालन गर्न र परीक्षा केन्द्रको 51 मिटरभित्र प्रहरी लगायत कोही पनि जान नपाउने भनी डोरीले घेराबन्दी गरेर शान्त वातावरणमा परीक्षा सञ्चालन गराएँ। तत्कालै जीप्रकाबाट आवा आयो। परीक्षाको जिम्मा असहीलाई दिई कार्यालय फर्कने। इमान्दारी साथ काम गरेको प्रतिफल हो यो। म फर्कने बेलामा असहीसित विद्यार्थी र अभिभावक झुम्मिएका थिए। मेरो मन खिन्न भयो। हाम्रो देश कस्तो समाज नियम कानुनको खिल्ली उडाउने। मेरो भन्दा पनि वर्दीको बेइज्जत देखेर अचम्म लाग्यो। तालिममा सत्य, सेवा, सुरक्षाको झुटो पाठ किन सिकाउँछन् प्रहरीका नीति निर्माताहरू? मेरो मनमा प्रश्नै प्रश्न छन्। अर्को पाना पल्टाउने रहर लाग्यो उनलाई। 2048 साल माघ 5 गते एका बिहानै 5-7 जनाको एक समूह इलाका प्रहरी कार्यालय बालाजु आई गुनासो गर्न थाल्यो। सर, यो कस्तो अत्याचार हो? रातारात मेरो जग्गाको पर्खाल भत्काएर बाटो बनाएछन्। उनीहरूको उजुरी र कागजात हेर्दा अन्याय नै भएको देखिन्छ। आफ्नो हक नलाग्ने अर्काको पर्खाल भत्काएर पछाडिपट्टिका जग्गावालाले बाटो निकालेका रहेछन्। भत्काउने मध्येको नाइकेलाई प्रहरी कार्यालयमा बोलाउन पठाएको त म को हुँ चिन्याछस्? वकिल हुँ म वकिल, आउँदिन भन्दै जा तेरो इन्चार्जलाई भनेर प्रहरीलाई नै हप्काएर पठाएछ। त्यो सुनेर म स्वयं गएर अनुरोध गरेँ, अफिसमा हिँड्नुहोस्, कुरो के हो बुझ्न पर्यो। उहाँहरूको रिपोर्ट परेको छ। म तेरो नोकरी खाइदिन्छु, मलाई चिनेको छैनस् पो भन्छ बा सिधै। रिपोर्ट गर्नेहरू पनि मसँगै थिए। मैले पनि दुई चड्कन दिएर कठालोमा समाति तानेर ल्याएँ। मलाई तथानाम गाली गर्न थालेकाले बाथरुममा लगेर थुनिदिएँ। एकैछिनमा डिआइजी प्रधानको आदेश आयो फोनमा, निवेदकलाई हनुमान ढोका पठाइदेऊ र वकिललाई तुरुन्त छोडिदेऊ। म के गर्न सक्थेँ र माथिको आदेशको अगाडि? तर मेरो व्यक्तिगत स्वाभिमान मात्र होइन, प्रहरीको वर्दीमाथिको अवहेलना र चुनौती थियो त्यो। वरिपरि झुम्मिएका जनसाधारण समक्ष लज्जित भई आफैले आफैलाई धिक्कारेँ। किन खाइरहेको छु यस्तो जागिर जो वर्दीको मान राख्न सक्दैन? यसरी आफ्नो स्वाभिमान, कर्तव्यपरायणता, इमान्दारीको मूल्याङ्कन नहुने हो भने आत्मबल गिराएर अपराधी प्रवृत्तिलाई स्यालुट मार्दै नोकरी गर्नुको के अर्थ? अझै पल्टाउँदै गइन् उनी। अन्तिम पानातिर आँखा दौडाइन्। 2049 साल पुस 21 गते बिहान 8 बजे नगर प्रहरीका बोहराले उपत्यकाभित्रका सबै एकाइ इन्चार्जहरूलाई आपतकालीन मिटिङ बोलाउनु भएको थियो। मिटिङको कारण म रहेछु। त्यहाँ पुगेपछि मात्र थाहा भयो। उहाँलाई सर्वमान्यका छोरा उपमान्यजीले बालाजु इलाका प्रहरी कार्यालयको प्रमुखलाई तुरन्त हटाउनु भन्ने अनुरोध गर्नुभयो रे। उहाँले राम्रो काम गर्ने इमान्दार मानिस हो भन्दा जस्तो सुकै होस्, मैले भनेको त्यति काम पनि नगर्ने भनी प्रेस्टिज इस्यु गर्नुभयो रे। बोहराले भन्नुभयो, कहिलेकाहीँ राम्रो काम गरे पनि जस पाउने तरिकाले गर्नुपर्छ। इमान्दारी मात्र सबै थोक होइन, परिस्थिति बुझेर काम गर्न सक्नुपर्छ भन्दै त्यो ठाउँ बाहेक कता जाने, रोजेको ठाउँमा सरुवा गरिदिन विनोद गुरुङलाई आदेश दिनुभयो। मैले तत्काल प्रतिवाद गर्दै भने, यदि म सही र इमान्दार छु भने मेरो प्रहरीको आत्मबलका लागि त्यहीँ कायम होस्, होइन म गलत रहेछु भने कारबाही होस्। बोहराले नरम शब्दमा भन्नुभयो, तिम्रो लागि के म उपमान्यजीसित नराम्रो बनु? मलाई 24 घन्टे लाग्यो। हनुमान ढोकामा काज राखियो। तर कृष्ण बस्नेत र नरेन्द्र राज शर्माबाट 24 घन्टे लगाउनु पर्ने वास्तविक कारण बुझेपछि मैले थाहा पाएँ। मैले नागार्जुन डाँडाबाट झरेको पानी ट्याङ्करमा सङ्कलन गरी लैजाने चालकहरूसित स्थानीय केही युवाहरूले जबरजस्ती रकम असुलेर दुःख दिइरहेका छन् भन्ने उजुरीको आधारमा सम्बन्धित युवालाई बोलाएर सोधेको थिएँ, तपाईँहरूले सार्वजनिक स्रोतलाई व्यक्तिगत प्रयोजनका लागि पैसा उठाउने अनुमति लिनुभएको छ? सिडिओ कार्यालयबाट अनुमति लिन पर्दैन? उनीहरूले भने, सर तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँ चिन्नुहुन्न हामीलाई, हाम्रो तागतलाई भन्दै उल्टो धम्की दिए। मैले यो गैर कानुनी काम भएकाले अनुमति लिएर मात्रै गर्नुहोस् भनेर प्रहरी खटाई पैसा उठाउने काम रोकिदिएको थिएँ। उनीहरू हेरौँला भन्दै गएका थिए। सिधै उपमान्यको घर पुगेछन् र यो इन्चार्ज कम्युनिस्ट समर्थक हो, हामीलाई सहयोग गर्दैन, धम्क्याउँछ आदि भनेछन्। यसै कारण उपमान्यले पनि शक्तिशाली बोहराजीलाई धम्क्याएर सरुवा गराइदिएका रहेछन्। अब म नोकरी 1 2 3 गर्दिन भन्ने सङ्कल्प गरेँ। नभन्दै किरण 6 महिनाको बिरामी बिदा बुझाएर आएका रहेछन्। बल्ल रहस्य बुझिन् श्रीमतीले किरण अफिस नगएको। किरणका वितृष्णाका लहर देखेर उनलाई पनि नोकरी छोडेको उचितै लाग्यो। घर परिवारबाट टाढा रहनुपर्ने, चाडबाड भन्न नपाउने अनि चोरलाई चौतारो भएको देशको यस्तो नोकरीबाट आखिर किरणले बिदा नै लियो आफ्नो स्वाभिमान र आत्मसम्मानका लागि।